सम्पूर्णलाई स्वागत छ फेरि आज नयाँ भिडियोमा। हिजो हामी अघिल्लो भिडियोमा हामी चाहिँ फर्मुलाहरू गरेको थियौँ भने अब यसमा चाहिँ एक्सर्साइज सोलुसनतिर हामी गएको छौँ। एक्सर्साइज सोलुसनमा जाँदाखेरि के छ त, पहिला सुरुमा हामीले एकदम ख्याल गर्नुपर्ने कुरा यस्तो यो च्याप्टरमा के हो भन्दा सबभन्दा ख्याल गर्नुपर्ने सोलुसन गिभन के के दिएको छ त पहिला सबभन्दा सुरुमा त्यो ख्याल गर्नुपर्छ। यसमा के देखा, पहिला क्वेसनहरू सर र सुरुदेखि लास्टसम्म पढ्दै जाने, जे जे देखा त्यो मात्र लेख्ने। कुनै विद्यालयमा 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण भनेपछि टोटल कति हो, यो भनेको त टोटल हो, टोटल कति रहेछन् 180 जना रहेछन्। अनि 45 जनाले नेपाली मात्र हो, यहाँ एकदम यो ख्याल गर्नुपर्छ। मात्र भनेपछि के हुनुपर्छ, ओन्ली, ओन्ली भएपछि number of only N, Nepali के रहेछन् 45 जना मात्र र 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्। अङ्ग्रेजी मात्र मन पराउने कति 60, number of only equal to 60। तर 15 जनाले कुनै पनि विषय मन पराउँदैनन्, कुनै पनि विषय मन पराउँदैनन् भनेपछि नम्बर अफ एन युनियन ई को बार, मन पराउँदैनन्, खेल्दैनन्, जाँदैनन्, खाँदैनन् भनेपछि अरूभन्दा बायस जसले गर्छ, जसले अरूले भन्दा उल्टो गर्छ त्यसलाई के गर्ने, बार हो, यो बुझ्नुपर्छ। त्यसपछि यहाँ क्वेसन नम्बर अमा के भने माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। भेनचित्रमा प्रस्तुत गर्दा पहिला भेनचित्र बनाऊँ, मैले यो डट पेनले बनाएको छु, सकेसम्म पेन्सिलले बनाउनु होला। पहिला दुईटा, एउटा नेपालीको लागि एउटा इङ्ग्लिसको लागि। अब यहाँ लेखौँ यो नेपाली यो इङ्ग्लिस। अब पहिला सुरुमा यहाँ के के देखाएको त्यो भ्यालुहरू पुट गरौँ। भ्यालु किन देखाएको छ, यो बार भनेपछि हामीलाई स्वतः हुन्छ बाहिर हो, बार भनेको हामीलाई थाहा छ यो बार भनेको बाहिर हो। त्यसपछि number of only Nepali, only भनेपछि त यो मात्रै भाग हो, यो भाग मात्रै ओन्ली हो भनेपछि कति रहेछ यसमा 45 रहेछ। अनि नम्बर अफ ओन्ली ई भनेपछि यताको भाग मात्रै हो, यो भनेको कति रहेछ 60 रहेछ। भने यी दुइटाको बिचको यहाँ इन्टरसेक्सन दिएको छ, दिएको छैन, इन्टरसेक्सनलाई के गर्ने एक्स लेखिदिउँ। त्यसो भएपछि अब क्वेसन नम्बर 2 मा दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेपछि के भनेको त यो आ नम्बरमा number of N intersection E बराबर what, an intersection ई बराबर वाट भनेको। अब हामीलाई एउटा यहाँ थाहा भएको फर्मुला कुनबाट हामी जाँदाखेरि सजिलो र छिटो हुन्छ भन्ने कुरा चाहिँ आफूले ख्याल गर्नुपर्छ। अब हामीलाई एउटा यो फर्मुलाबाट जाँदाखेरि छिटो हुन्छ, कुन नम्बर अफ you देखा भनेपछि युबाट जाने, number of U is equals to number of U भनेको कति हो, यो पुरै हो, यसमा कुन कुन, अब हामीलाई नम्बर अफ ओन्लीवाला फर्मुला देखा, ओन्ली देखा भनेपछि नम्बर अफ ओन्ली फर्मुला लाउनु पऱ्यो। Number of only N plus number of only E plus number of N intersection E plus number of N union E को बार हो। यो नम्बर अफ you भनेको यहाँभित्रको सबै हो, सबै भनेपछि यो पनि जोडियो, यो पनि जोडियो, यो पनि जोडियो, यो पनि जोडियो भनेपछि सबै जोडियो। नम्बर अफ you कति छ त 180 छ। नम्बर अफ ओन्ली एन कति छ 45, यो कति छ, यो कति छ 45 भनेपछि यो 60, यो त हामीलाई निकाल्ने नै हो। यो कति छ 15 और 180 बराबर, अब यो र यो जोडौँ सबै, 45मा 15 जोड्दा 60, 60मा 60 जोड्दा 120, यो त हामीलाई क्यालकुलेटर युज गरे पनि आउँछ। अब यो 120 यता आउँदा के हुन्छ माइनस 180 माइनस 120। ल त्यसो भए number of N intersection E कति रहेछ त 60। भनेपछि अब यहाँ हामीले भाषामा मिलाएर लेखे पनि हुन्छ, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या 60 जना रहेछ भनेर भाषामा पनि लेख्नु होला। अब क्वेसन नम्बर थर्ड हेरौँ, ए कम्तीमा एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। हामीले अघिल्लो भिडियोमा भनेको थियौँ कम्तीमा एक बढीमा एक भन्ने फर्मुला पनि हामीले पढेको थियौँ। त्यो कम्तीमा एक एउटा विषय मन पराउने भनेपछि कुन फर्मुला थियो त, हो यो कम्तीमा एक भनेपछि number of A union B हो, यो फर्मुला थियो। अर्को थियो number of A union B, एउटा चाहिँ नम्बर अफ ए यस थियो यो हामीले अब तर ए छ भनेपछि हामीले के छ हाम्रो एन र ई छ, एन लेखौँ यसलाई, यसलाई ई लेखौँ। Number of N plus number of E minus number of N intersection E, एउटा यो फर्मुला थियो। अर्को number of N union E भनेको के थियो, number of only N plus number of only E अनि plus number of N intersection E हो। यो दुईटा फर्मुला थियो, दुईटामा हामीले कुन प्रयोग गर्ने त, हामीलाई भ्यालु दिएको कुन छ, नम्बर अफ ओन्लीको देखा भनेपछि हो यो फर्मुला प्रयोग नगर्ने हो, यो मैले बुझाउनलाई मात्र दुइटै लेखिदिएको। अहिले कुन प्रयोग गर्ने? तल्लो प्रयोग गर्ने। तल्लो प्रयोग गर्दा कति आउँछ? नम्बर अफ ओन्ली एन 45 छ, नम्बर अफ ओन्ली ई 60 छ, number of N intersection E कति आयो माथिबाट? 60 आयो। ल अब यो 45 45 नै भयो, यो 60मा 60 जोड्दा 120 भयो, यो जोड्दा 165 भयो। भनेपछि कम्तीमा एउटा विषय मन पराउने विद्यार्थीको सङ्ख्या कति रहेछ? 165। यो लास्टमा भाषा आफूलाई मिलाउन मन लाग्यो भने टक्क मिलाएर लेख्नुहोस्, नत्र भए number of N union E बराबर देयरफोर भनेर यसरी लेखे पनि हुन्छ। ल अब यसै गरी क्वेसन नम्बर खमा जाऊँ। क्वेसन नम्बर खमा के भनेको छ त? ल अब यहाँ क्वेसन नम्बर खको सल्युसन। अब यसमा के ख्याल गर्ने त भन्दा गिभनमा के के देखा त? एउटा विद्यालयमा 1200 जना विद्यार्थीमा भनेपछि कति रहेछन् एउटा विद्यालयमा विद्यार्थी? 1200। नम्बर अफ you बराबर कति? 1200। गरेको सर्वेक्षणमा 100 जनाले गणित मात्र मन पराएछन्। ल गणित मात्र मन पराउने भनेपछि नम्बर अफ ओन्ली एम, म्याथलाई एमले डिनोट गरौँ, कति रहेछन्? 100 जना रहेछन्। 200 जनाले विज्ञान मात्र मन पराएछन्। नम्बर अफ ओन्ली साइन्स बराबर कति रहेछन्? 200 जना। तर 700 जनाले कुनै पनि विषय मन पराएनन् भनेपछि कुनै पनि विषय मन नपराउने हामीले त अघि भनिसकेका थियौँ, एस यसलाई बारले जनाउने हो भनेपछि 700 जना रहेछन् भने त्यसलाई आधारमा तल सोधेका प्रश्नको उत्तर दिनुहोस्। अब के सोधेको त पहिलोमा अ नम्बरमा भेन चित्रमा प्रस्तुत गर्नुहोस्। लगभग भेन चित्र भनेको कुनै पनि क्वेसन दियो भने भेन चित्र बनाऊ भनेर सोधेकै हुन्छ, त्यो एक मार्क्समा ख्याल गर्नु होला, त्यही भएर भेन चित्र बनाउन ख्याल गर्नुपर्छ। भेन चित्र बने पनि तल क्वेसन पनि सजिलै सल्भ हुन्छ। भेन चित्रमा प्रस्तुत गर्दा ल अब यसको लागि मैले यतापट्टि भेन चित्र बनाएँ, हजुरहरूले चाहिँ यसको मुनि नै गर्दै जानु होला। एउटा गोलो, ल यतापट्टि म्याथको लागि एम, यता साइन्सको लागि एस। अब पहिला सुरुमा के देखा त? बार देखा भनेपछि बार कता हुन्छ? बाहिर हुन्छ। यो भइसक्यो। नम्बर अफ ओन्ली एम कति छ? 100 छ। यो कति छ? 200 छ। हामीलाई यो थाहा छैन एक्स भनेपछि भेन चित्रमा प्रस्तुत गरिसकियो। अब क्वेसन नम्बर आ, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। के सोधेको? Number of M intersection S बराबर वाट. अब यो फर्मुला पत्ता लगाउने फर्मुला त के हो? नम्बर अफ you बराबर number of only M plus number of only S plus number of M intersection S. यो कति छ? 1200। यो कति छ? 100, 200। यो त हामीलाई थाहा छैन। अर यो जोड्दा 300। सरी यहाँ मैले ऊ लेख्न बिर्सेछु। Number of M union एसको बार यो कति छ? 700। यो 700 अर 7मा 3 जोड्दा 1000, यो 1000 यता आउँदाखेरि 1200 माइनस 1000 कति हुँदो रहेछ? Therefore number of M intersection S बराबर 200 हो। यस्तो क्वेसनहरू अब के भएछ भन्दाखेरि अघिल्लो क्वेसन र यो क्वेसन उस्तै उस्तै छ, नम्बरहरू मात्रै फरक हो, त्यहाँ नाम मात्रै फरक हो। त्यो भइसकेपछि के गर्ने? पहिलो क्वेसन चाहिँ सिकिसके पछाडि दोस्रो क्वेसनलाई भिडियो पज गर्नुहोस्, रोक्नुहोस् अनि आफूले सल्भ गर्न ट्राई गर्नुहोस्। सल्भ गर्दाखेरि चाहिँ मिल्यो भने राम्रो भयो, मिलेन भने कहाँ मिलेन भनेर बल्ल यहाँ खोज्नु होला, किनकि त्यो र यो क्वेसन उस्तै उस्तै छ, त्यही भएर। ल अब यसै गरी अब यहाँ फेरि क्वेसन के छ? कम्तीमा एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। यसमा पनि त्यही हो। अब यसको फर्मुला के हो? अहिले हामीले लेखिसकेका छौँ नम्बर अफ, अब नम्बर अफ ओन्ली दिएपछि त एम युनियन एस बराबर Number of only M plus number of only S plus number of M intersection S. Number of only M कति रहेछ? 100। यो कति छ? 200। यो कति आयो? 200। यो सबै जोड्दा कति भयो? 200 200 400, यसमा गर्दा 500। कति आउँदो रहेछ? 500। कम्तीमा एउटा विषय मन पराउने विद्यार्थीको सङ्ख्या कति रहेछ? 500 रहेछ। ल, अब यसै गरी क्वेसन नम्बर ग। ल, यसै गरी क्वेसन नम्बर ग। ल, ग को सोलुसन गिभन के के दिएको छ? पहिला 60 जना विद्यार्थीमा भनेपछि नम्बर अफ you बराबर कति भयो? 60। 10 जनाले फुटबल मात्र मन पराए, नम्बर अफ ओन्ली फुटबललाई एफ डिनोट गरौँ। फुटबल कतिजनाले? 10 जनाले मात्रै। 20 जनाले भलिबल मात्रै, number of only V is equals to 20 जनाले। तर 12 जनाले कुनै पनि खेल खेल्न रहन्छन् भनेपछि के हो? नम्बर अफ एफ युनियन भीको बार इक्वल्स टु कति? 12 जनाले। त्यसका आधारमा तलका प्रश्नको सोधिएको उत्तर दिनुहोस्। अ नम्बरमा भेन चित्रमा प्रस्तुत गर्दा, भेन चित्रमा प्रस्तुत गर्दा के हुन्छ त? मैले यसको लागि भेन चित्र यतापट्टि बनाएँ, हजुरहरूले चाहिँ तलैपट्टि बनाउनु। एउटालाई फुटबल, एउटालाई भलिबल। फुटबल कति रहेछ? नम्बर अफ ओन्ली फुटबल 10 जना, यता 20 जना, बाहिर कति? 12 जना, यो थाहा छैन एक्स। ल, भेन चित्रमा प्रस्तुत भइसक्यो। दुवै खेल खेल्न मन पराउने विद्यार्थीको सङ्ख्या अहिले भर्खर भने जस्तै आयो। Number of F intersection V बराबर वाट। अब नम्बर अफ you दिए भने हामीले कुन फर्मुला लाउने? Number of only F plus number of only V plus number of F intersection V plus number of F union भीको बार। भनेपछि यो कति छ त? 60। नम्बर अफ यो 10, यो 20, यो निकाल्न पर्ने हो। अनि त्यो पछिल्लो कति छ? 12 और 60। यो जोड्दा कति हुन्छ? 20मा 10 30, 30मा 12 जोड्दा 42। अब यो 42 यता आउँदा के हुन्छ? माइनस हुन्छ। 60 minus 42, therefore number of F intersection B बराबर कति आउनु पर्यो? यो यसमा घटाउँदा 18। ल, यसको एन्सर कति आयो? 18। अब यी नम्बरको क्वेसन के छ? कम्तीमा एक खेल खेल्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ यसमा। यो क्वेसन पनि त्यही हो, number of F union V निकाल्न भनेको। यो निकाल्ने फर्मुला के हो? Number of only F plus number of only V plus number of F intersection V. यो कति छ? नम्बर अफ ओन्ली एफ यो 10, यो पनि 20, यो कति छ? 18। यो सबै जोड्दा कति हुन्छ? 48। Therefore number of F union V. अनि लास्टमा यसरी लेख्दा पनि हुन्छ, कम्तीमा एक खेल खेल्ने विद्यार्थीको सङ्ख्या 48 जना रहेछ। लास्टमा यसरी लेख्ने, कम्तीमा एक खेल खेल्ने मन पराउने विद्यार्थीको सङ्ख्या 48 जना रहेछ। ल, यसै गरी यो क्वेसन नम्बर 4 को लागि यो नै। अब यसै गरी क्वेसन नम्बर 5 अर्को भिडियो आउँछ। भिडियो मन परेमा लाइक गर्नु र सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तै भिडियो इन्फर्मेटिभ भिडियोको लागि।